झरीको रातमा रुझेर आउनु।
Hello guys, welcome back to Budhabudhi Vlogs. अनि आज फेरि हामी बिहान बिहान यहाँ मर्निङ वाकतिर जाँदैछौँ। यहाँ हामीसँग चाहिँ को को छ भन्दाखेरि आज यहाँ दुईजना चाहिँ एज युजल, एउटा चाहिँ भाग्दैछ हगुवा बिहान बिहान, हाम्रो कान्छो चाहिँ भाग्दैछ हो। पक्न ओइ, यता थोपडा देखा त। यो चाहिँ आज कहाँबाट जोस आयो अरे?
त्यसलाई नउठाउनु भन्छ, उठाएर ढिलो न ढिलो गर्छ।
मेन त आज हामीले नथाहा पाएर होइन। राम्रो है, हेर त कति राम्रो ढकमक्क फुलेको।
स्वागत गर्न लाग्यो।
तँलाई स्वागत गरेको अरे, ए स्वागत नै गर्यो कि हमारा भन्नु। ए थाकिस् क्या हो यतिमै?
होइन।
बुवा हो कि
ल है बुवा पनि दिनुहुन्छ।
हो?
टक्क डम्बडाइछ। अलि छिटो छिटो हिँडौँ। यो त लाउरे ट्रेनिङ गर्न आएको जस्तो देखियो त हौ यसलाई त। आज लास्ट हो तेरो?
होइन।
निन्द्रा धेरै लागेर कस्तो निन्द्रा लाग्छ त आमामामा।
गर्मीले कहाँ छ बिहान भर्खर।
के हो गल्यो?
होइन, के गर्नु,
अन्त के गर्नु?
तल जाने रे, आउँदा उकालो हुन्छ नि भाइ फेरि।
जाउँ न त, पुगौँ ल, इच्छा पुरा गरिदिउँ। मलाई के को घटाउन त पेट घटाउन आएको होइन?
नघटाए पनि हिँड्ने बित्तिकै त सास फँ फँ भइरहेको हुन्छ पानी।
अन्त यतिखेर त खानु हुँदैन त।
राखिरहेको भरे भेट्दैन मैले।
कहाँ छ पानी खै? खोइ जानु भन्न पसल खुल्छ अघि।
मैले बोलाएको छैन त।
मारे डर लाग्यो,
डरा होइन, मै गरेको।
म चाहिँ डराएको क्या पछाडि आएर।
यो आज चाहिँ हामी कान्छौको रिक्वेस्टमा पुल जान आँटेको होइन। ल हामी चाहिँ पुलमा आइसकेको छौँ।
उही बिबी पार्कलाई मैले बिबी ब्याङ्क हेरेँ।
कहाँ यहाँ पार्क छ अरे?
हो त्यो ऐ नगर
नगर्न त्यस्तो नगर। कहाँ यहाँ हो त? त्यही माथि भनेको होला नि बिटी पार्क।
है त, आज त हावा पनि यहाँ चलेको छैन त हौ,
उताको पुल भन्ने होला।
कोही छैन, हामी मात्रै छौँ।
केही छैन हौ, हावै चलाएको।
हावा त्यति राम्रो चलेको छैन है।
गर्मी चाहिँ पानी त एक थपिरहेको छ, एक थोपै छैन पानी।
ल यहाँ चाहिँ एकछिन थकान मेटेको अवस्था। यहाँ माथिबाट चिसो हावा आउँथ्यो तर आज चाहिँ आएको छैन, कोही छैन, हामी मात्रै छौँ होइन।
कोही छैन संसारमा।
बस्दा त कस्तो हुन्छ नि।
बस न।
उता छ त एउटा अर्को।
ल यहाँ टुक्रुक्क बसेको अवस्था।
लडिँदैन।
कति बज्यो?
राति यहाँ पुलमा आएर सुत्ने कुरा हुँदैछ होइन, तर यहाँ त भूत पो आइरहेको क्या भरे राति त।
आउँदैन बिचरा,
झुल लाएर सुत्ने, झुल बोकेर आउने अनि ओछ्यान लगाएर।
बिचरा भरे भूतले बिग फ्यान भएर गएको रहेछ।
त्यति बस्नु न हौ।
अघि एकजना क्या त बुढी
ल म पनि टुक्रुक्क बसेँ।
म उता गएर आउँछु ल।
बुढी आमाले सुन्छ, बुढी बुढी आमाले क्या त तपाईँहरू त परिवारै हिँड्नुभएछ त अरे।
ए अँ
अलिक बुढी बुढी हुनुहुन्थ्यो कि
को हो?
अघि बाटोमै।
म त आमा घरको छेउमा गएको।
टुक्रुक्क बसियो है हामी चाहिँ एकछिन। अब योगा गर्ने हो होइन?
बुवाले नाकाला खोल्दै थियो, नाल्ला त आएर ऊ गरेर गएर ढिलो भएर
गर्दैन, एकछिन बसिहाल्यो शान्त हुन्छ। दिदी हिजो कस्तो गर्नु
बुवाले कपाल भाती गरिसक्यो कि
त? ल कपाल भारती गर्नु त,
हो त्यस्तो भएको
फेरि गर्नु त।
त यस्तो गरेको छैन, भइहाल्छ नि। हिजो भिडियो गरेर बिहान
मुख चाहिँ किन डराएको जस्तो पारेको?
म उता गएर आउँछु ल माथि। बाबा गई।
भयो भयो नि,
ल यहाँ कपाल भारती दिदीको प्र्याक्टिस हुँदैछ है।
मान्छे आउने
ओइ नहल्ला न।
नगर, निन्द्रा लाग्छ। नहल्लाउ है,
मैले हल्ला छैन हौ।
आफै हल्लिन्छ मान्छे।
ल योगा सुरु भयो। अब यहाँ चाहिँ हाम्रो चाहिँ एकछिन भए पनि रिल्याक्स भएर आउनु चाहिँ सजिलो हुँदो रहेछ है। के अरे
गर्लफ्रेन्डसँग कुरा
गर्लफ्रेन्डसँग कुरा गर्दैछ।
गर्नलाई यसो खुल्ला ठाउँमा आएर घरमा बुढी
यो राम्रो आइडिया है, घरमा पाइँदैन नि त होइन।
कहाँ पाइन्छ।
मर्निङ वाक भने अनि सट्ट हिँड्यो होइन, चट्ट अनि के गर्दैछ
अनि फेरि बुढीहरूले पनि पाइन्छ नि त।
घरमा?
यहाँ
अनि
बुढाले मर्निङ वाकको निउले गर्छ भने बुढीहरूको पनि त चान्स छ नि होइन?
ल उसको फोन झारिदिन्छ होला कान्छाले।
ओइ कति कुदेको,
अब
ओइ निचिक निचिक भयो के गरे?
नकुदा उता अङ्कल हल्लिनु
अरे जाउँ।
कान नकुदा भयो मान्छेहरू आउँदैन।
कुद्दा त यो ब्रिज हल्लेको जस्तो पो देखिँदो रहेछ।
अनि किन कुद्नु त यस्तो
होइन कि
अङ्कल पछ्याउनु त
ब्रिजमा केयरलेस गर्नु हुँदैन।
जमिन चाहिँ कुदेको छैन कि पुल मात्र के।
नकुद भाइ, भाइ यहाँ त्यो अङ्कल उफ्रिनुहुन्छ माथि तुर्र अहिले नकुद्दाखेरि
ऊ त्यहाँ मान्छे उफ्रिन्छ यस्तो होला कि
ल के बसिरहने कि जाउँ हो?
म त बसिरहने।
रिल्याक्स हो।
त्यो माथि के हो त? त्यो माथि के हो बाबा?
मेरो त के न काम बसिरहने।
त्यो माथि घर हो,
त्यो मन्दिर जस्तो।
मन्दिर होला।
मन्दिरै होला, कृष्ण मन्दिर होला है।
त्यही त हामीले त गर्दै गर्दैनौँ।
जेलस भएको हेरौँ,
अहिले हामी कति राम्रो गर्छौँ
हजुर चाहिँ त्यसले होइन रोकी
घर गएर।
रोकी अरे, रोकी अरे।
मान्छेहरूलाई
कति मजा आउने है मान्छे आउँदा यस्तो निचिक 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 निचिक
मजा आउने मान्छे
निन्द्रा लाग्ने क्या।
खाजा बोकेर आउनु।
भात ल्याएर चाहिँ
मर्निङ वाक आएको मान्छे भोलि त फेरि करेन्ट
अँ अरे अब छानी छानी हो।
अरू मान्छेको पनि गरिरहेको हुन्छ।
होइन त्यो ब्यालेन्स भएपछि गर्दैन।
यो ठिक रहेछ हौ।
बिहान चाहिँ भिड भएर होइन, हामी चाहिँ आज चाहिँ कहाँबाट अलिक ढिलो आएर
यहाँ आऊ यहाँ।
बल्दो रहेछ।
यहाँ
त्यहाँ त ब्यालेन्स भएर
अनि यहाँ ब्यालेन्स छैन त, पक्रेको छ।
पक्रिनुपर्छ।
मेरो जुत्ता चिप्लिँदो रहेछ।
छिटो कुद्छु ल।
कुद्नु पऱ्यो नि त
फेरि म गर्छु यसरी हो, यसरी।
बाबा जस। अनि कहाँ त्यसरी रोकेर माथि बसेर हुन्छ त?
साइक्लिङ त हो नि।
घरमै गरिरहेको त।
हो घुम न।
ए
अलिक बिस्तारै फेरि खुट्टा झर्ला ब्यालेन्स क्या।
म खुट्टा पो दुखेको हौ।
नगर नि त, एकैचोटि धेरै गर्दा दुख्न सक्छ नि त।
होइन खुट्टा दुखेको होइन कि।
राम्रो एक्सर्साइज गर्छ।
पसिना एकैछिनमा आउने रहेछ यहाँ त। खै त म गर्छु कान्छ यसो।
उता जानु, उता जानु।
उता यो पाइडल गर न अगाडि। अँ भयो त।
च्यापु भत्क्यो भने
खोइ त म गर्छु।
सबै अप्ठ्यारो हुने रहेछ।
सुरुमा ब्यालेन्स मिलाउनु गाह्रो रहेछ कि नआएको हो कि?
बलिङ प्र्याक्टिस बाबा, बलिङ प्र्याक्टिस।
अरे वाह, बल पर्दो रहेछ। हाँ?
उता माथि पनि त्यही होइन यो।
माथि अझै साइक्लिङ।
हाँ, तेरो पारा।
एकछिन घर गरेर हुन्छ त।
उठाउनु पर्ने भएन होला है।
हो त नि।
आफ्नो वेट आफै उठाउन गाह्रो पऱ्यो। आफ्नो वेट आफैलाई उठाउन गाह्रो पऱ्यो कि भत्याच। मेरो हातले मेरो वेटलाई थाम्ने रहेछ।
यो अलिक माथि छ, यो अलिक।
ए
त्यस्तो ड्याङ ड्याङ न
यो चाहिँ अलिक पऱ्यो।
सकेन।
यसले त मसल्स हुने रहेछ, थाहा छ?
हाँ?
मसल्स। हातको गर।
खै त म एकचोटि गर्छु।
हजुर सजिलै उठाइसक्छ। हात खाएछ। यहाँ त अलिक ढिलो ढिलो आएर एक्सर्साइज गरेर फर्किनु पर्ने। त्यहाँनिर 16 नम्बरमा चाहिँ एक्सर्साइज गर्ने सबै राखिदिएको भएर सजिलो छ यहाँ वरिपरिकोहरूलाई चाहिँ। कसले लगेर पकाएर खान्थ्यो
ल गाइस,
अँ, खान्थ्यो।
भाइले बिर्सेको भएर
आज चाहिँ त्यहाँ एक्सर्साइज पनि गर्न पाइयो होइन, सधैँ भिड हुन्थ्यो होइन।
त्यो छोडेर आएछु मैले मुन्टा।
एक्सर्साइज गरेर अनि यो मुन्टा चाहिँ छोडेर आएछ।
कहाँबाट भाइले सम्झेछ?
अनि अब चाहिँ हामी घरतिर लाग्दैछौँ होइन। कान्छो, अनि कस्तो भयो,
पानी
मजा आयो?
पानी अब घरमा गएर यहाँ बाटोमा खानु हुँदैन एक्सर्साइज गर्ने बित्तिकै।
पानी तुरुन्त खानु हुँदैन, घरमा गएर खानुपर्छ। अब हामी चाहिँ घटङटङ घरतिर लाग्दैछौँ।
हाम्रो स्कुल हो यो चाहिँ, पहिलाको यता हराभरा छ है बालिका स्कुल।
पहिलादेखि यस्तै छ।
पहिला पनि सेम यही हो, बन्द छ खुल्ला छ, खिच्नु पऱ्यो। ए अहिले त ऊ कलेज भइरहेको छ।
जानु
श्री शारदा बालिका भन्ने हाम्रो पढेको स्कुल। हेर्दा हामी ऊ त्यहाँ बसेर टिफिन खान्थ्यौँ, ऊ त्यता हाम्रो क्लास थियो, यो अफिस हो। अहिले बिहान कलेज लागिरह होला। यो तारा दिदीहरूको ऊ थियो बालिका स्कुल। माथि यसको यहाँको त ठुलो ठुलो छ नि चौरीहरू, फिल्डहरू माथि माथि एकदमै धेरै छ।
ल यहाँ यो केटी पढेको स्कुल है होइन,
हामी पढेको स्कुल कस्तो आनन्दको वातावरण छ। त्यही कलेज भइरहेको रहेछ, अहिले क्लास भइरहेको रहेछ।
+2 भएछ है।
हो कलेज लागिरहेको छ। को हो भन्दैछ, म हो, म पहिलाको स्टुडेन्ट। ल जाऊँ। कस्तो रमाइलो अहिले छिरेर कस्तो माया पो लाग्यो स्कुलको त।
को को भन्दैछ हौ तिमीलाई?
स्कुल लागिरहेको रहेछ।
कलेज लागिरहेको छ।
तपाईँको नि स्कुल हो त, दिदीको पनि स्कुल हो, तर यहाँ चाहिँ पढ्नु पाउनु भएन होइन।
हजुर त तल मात्रै होला, दुइटा थियो नि त तल।
अँ, म यो त्यहाँ भत्किएर, भुइँचालोले भत्केर यहाँ बनायो।
म त यहीँ नै पढे हो।
रोशनी पनि यहीँ हो।
यता चाहिँ 6 7सम्म थियो, अनि यता 8 9 10 चाहिँ यो ब्लक हो।
6 महिना ट्युसन मात्रै पढ्यो म त।
हो र?
राम्रो छ स्कुलभित्र पनि एकदम फेसिलिटी,
ए पुरानो
6.75 भएको त।
अनि डेस्क बेन्चहरू पनि त्यस्तै दामी दामी थियो कि त्यति बेला।
पुरानो स्कुल हो।
अब अहिले त कति भयो, अब छिर्न त टाइम छैन त।
ल जाउँ, ओके ल, bye bye
टिचरहरू पनि हाम्रो पालोको धेरै चेन्ज भइसक्नु भयो।
bye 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 bye.
यहाँ।
बाई बाई बालिका स्कुल।
त मर्नुभयो भनेर सुनेको थिएँ,
आज त दिल खुस भयो होला, आफ्नो स्कुल पनि हेर्न पायो
कस्तो पुरानो याद आयो कि
हो।
रमाइलो भयो। तारा दिदी कस्तो ठिक चाहिँ हुनुहुन्थ्यो, खस्नुभयो अरे भनेर सुनेको थिएँ। हामीलाई त्यो गेटमा क्या रोक्ने दिदी गार्डको त्यसो फलिरहेको छ। यता हामी खाजा खान्थ्यौँ टिफिन, साथीहरू भेला भएर चारजना।
आफ्नो स्कुल।
तर यहाँ क्यान्टिन होइन, दिउँसो ठेलाहरू छिराउनु दिन्थ्यो नि, छोराहरू चटपटेहरू।
यहाँ क्यान्टिन थियो र? ए
चारजना चाहिँ को को?
क्यान्टिन छ नि यहाँभित्र, क्यान्टिन पनि छ।
छ।
चारजना चाहिँ को को?
त्यो हो चारजना, चार पाँचजना थियौँ हामी। को को भन्थ्यौँ नाम, म, टिका, स्मिता, निना, हामी चारजना चाहिँ पनि सँगै खाजा खान्थ्यौँ।
अनि यो हातमा चाहिँ के बोकेको यो?
ए मम्मीको घरमा छिरेर फर्सीको मुन्टा टिप्न लाएर ल्याएको। यो चाहिँ बुढाले स्पेसल जाउँ जाउँ आमाको घरतिर जाउँ भन्दै उताबाट उता पुऱ्याएर यहाँ फर्सीको मुन्टा अनि भुइँमा झरिरहेको आँप रहेछ, त्यो पनि दिदीले दुइटा टिप्यो अनि यहाँ हाल्छ।
Guys, welcome back to Budhabudhi Vlogs. अनि गर्मीले चाहिँ पत पत भइसकेको छ आज होइन, सही नसक्नु गर्मी छ। त्यही भए पनि हाम्रो आज के छ प्लान भन्दाखेरि चाहिँ आज चाहिँ हामी चटपटे खान आँटेको। अनि सामान आइसकेको छ होइन। अनि यहाँ किन मक्ख परेर बसेको काँक्रा खाँदै भन्नु
गर्मी भयो टाउको गर्मीले
हो। अनि यहाँ चाहिँ के केहरू पाक्दैछ होइन, चटपटेमा हाल्ने सामग्रीहरू। अनि तपाईँ चाहिँ के ग्रिन टी होइन, दिदी र मेरो ग्रिन टी चाहिँ यहाँ छ।
चियर्स।
आजकल हामी ग्रिन टी खान थालेको छौँ होइन। आज चाहिँ हामी चाहिँ चटपटे खाने भन्ने प्लान छ, त्यही पनि अब सिम्पल घरको होइन, त्यस्तो स्पेसल त होइन। डिस्टर्ब नगर होइन। अरू के के छ? यो काँक्रा चाहिँ मलाई होला होइन। कस्तो कलिलो मिठो काँक्रा हो, मिठो।
यो अस्ति ल्याएको हो होइन?
त्यो पनि मिठो बिहान खाऊ। त्यो झन् मिठो जाने मैले चटपटे बनाएको त्यसलाई खानु।
आज चाहिँ कसको रेसिपी हो दुईजनामा?
उसले नै बनाउँछ मिठो।
तिमी हो कि म बनाउने होइन? म पनि मिठो
म त त्यस्तै परेको बेला मात्रै हो मेरो रेसिपी आउने।
हो र? तिमी हो आजको मेन?
के रेसिपी हुन्छ र? के रेसिपी हुन्छ अब अमिलो पिरो।
आज म बनाइदिउँ त।
हुन्छ, जसले जे गरे पनि।
हजुरले सबै चिज हालेर आलु धेरै हाल्छु नि।
त्यो आलु धेरै हालेको मिठो लाग्छ मलाई चाहिँ होइन।
हो त, आज यतिले नै आलु
आज उसै खाइदिने हो। ओके डन। ल ल गाइज, यहाँ चाहिँ काँक्रा, उसिनेको चना अनि फ्राई चना,
आलु
आलु आइपुगेको छैन, अनि टमाटर अनि चाउचाउ अनि टन्न खोर्सानी चाहिँ एकदम पिरो खालको।
टमाटर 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 टमाटर।
ल गाइज होइन, यहाँ चाहिँ धेर सारा हालिसक्यो होइन।
त्यही भुजा पहिला उहाँ बेच्थ्यो नि है यो।
हो त, त्यहाँ यति किनेर खानु कस्तो मिठो हुन्थ्यो न।
कस्तो मिठो हुन्थ्यो दसैँमा लुगा किन्न जाँदाखेरि।
ओ बुढो आलु त साँच्चै थाहा छ कि छैन त? त्यसरी डोरा हाल्ने होइन,
अब यहाँ चाहिँ मसला पनि डालिङ
एउटा
चाउचाउको, तोरीको तेल,
त्यसो स्याउ दिन्छु न।
थोरै हालेर अनि दिजोलाई माथिबाट आरीमा खाने रे।
यमी यमी चटपटे
हजुर आरीमा खाने
हुन्छ।
आहा,
दामी होला है।
लाग्यो के?
एकदम ठिक
ल गाइज होइन, यहाँ चाहिँ आरी नै आइसक्यो होइन, आरी नै आइसक्यो। अब गएर खानुपर्ने हुन्छ मस्त। मन बिनाको धन ठुलो कि। ल यहाँ चाहिँ हामी आरी लिएर बसिसक्यौँ गाइज होइन, टुवासै भएको छ है,
है गएछ।
पिरो भयो त।
मुनि मुनि छ त, चलाएको त छ होला।
एउटा टोक्दै काम पुऱ्याउनु भएको छ हामीलाई त।
ओभर पिरो छ, ओभर।
बल्ल आयो खुर्सानी।
कागज छ होला नि अब।
स्वाद आयो बुवा? के भयो? गर्मी भयो?
गर्मी भयो।
गर्मी सबैजना पिलिक्क हुनुहुन्थ्यो।
आज त जोड गर्मी भयो।
अब एक दुई दिन यस्तो हुन्छ नि, अस्ति कस्तो हुन्छ।
ल गाइज, चटपटे पनि खाइयो होइन, गर्मीमा झन् पिरो भएर झन् रन्थनी है। मजा चाहिँ साह्रै मजा आयो, स्वादिलो च्वासै थियो
आया सरी,
लास्टमा त मेरो पनि लास्टमा च्वास्सै भयो, सबै खुर्सानी एकै ठाउँ भएर के।
पिरो है।
पिरो थियो नि हजुर, खुर्सानी बढी हालेको थियो।
स्वाद आयो बल्ल।
ल दिदीको इच्छा पनि पुरा भयो होइन, चटपटे खाने इच्छा।
अब भन्दै गर्छु के के इच्छाहरू छ।
ल ओके, ल भोलि के इच्छा हुन्छ होइन?
अब भोलि नै थाहा हुन्छ, त्यस्तो हुँदैन हाम्रो।
केएफसी भन्छु म, केएफसी भन्छु।
केएफसी भन्छु अरे त्यसलाई।
केएफसी आइसक्रिम,
केएफसी पनि आउँछ दिन
अन्त
केएफसी आइसक्रिमहरू के पनि हुँदैन हाम्रो।
दिन आएपछि खानु।
के निकालेको
भुटेको मकै हुन्छ,
What is this?
मिश्री
भुटेको मकै हुन्छ,
मिश्री त नखाम होला हौ, सुगर
गर्मीमा कस्तो राम्रो मिश्री,
कर्नफ्लेक्स हुन्छ।
सुगर हो।
गर्मीमा है बुवा।
तपाईँ पनि मिश्री खानुहुन्छ? सुगर हो, खानु हुँदैन,
पिरो मुखमा कस्तो मिठो हुन्छ। हजुर नखाने,
नखाने।
नुन धेरै खानु।
क्यामेराम्यान आयो,
हेरेन।
यहाँ त अलिकति गरिहाल्नु पर्छ।
म त फिफी जहाँ गएँ त्यहीँ क्यामेरा
हेर्दा पनि क्यामेराम्यान जस्तो छ।
को बुवा?
फिफी जहाँ छ क्यामेरा कोही
म हेर्दा क्यामेराम्यान जस्तो छु। ल गाइज होइन, म चाहिँ क्यामेराम्यान जस्तो छु अरे होइन बुवाले भनेको।
ऊ अर्को फेरि बोक बोक भनेर नि त
यो त जहिले क्यामेरा आयो कि बोक बोक भनिहाल्छ।
बोक बोक भनिहाल्छ। यस बोक्नु
निला
हामी चाहिँ अब्बर गर्मी भएर यहाँ छतमा आएको, अब्बर छ आज चाहिँ।
लास्टै के।
तर यहाँभन्दा त सिधै छ नि त, त्यहाँभन्दा त। पैसा तसँग पैसा मसँग ये पैसा म तसँग पैसा मसँग ये अनि ठुलो भयो ठुलो अनि ठुलो भयो ठुलो। अम्बानीको एन्टिनामा खोलिदिन्छु पेन्टी,
अम्बानीको एन्टिना के भन्छ,
अम्बानीको एन्टिनामा खोलिदिन्छु पेन्टी खाना। पैसा यति धेरै सोल्टी कमाएर सेन्टीमा आयो पैसा गयो पैसा, धेरै धेरै आयो थोरै लैजा, आयो पैसा हगुवाइसा बेची आउँछ मोनालिसा स्लिप धेरै नउठ्ने धेरै किनिदिन्छु तेरो पम्प पनि फेरि म पैसा। ल लगाइदिन्छु न।
खै अझै अझै छ त,
यहाँ चाहिँ मान्छेहरू टिकटक हेर्दैछन् होइन।
ठिकठाक होइन।
यता दिदीले लुगा मिलाउनु थालिहाल्नुभयो, क्यामेरा पक्रे कि लुगा मिलाउनु थाल्नुहुन्छ होइन।
अनि कहाँ यसो भइरहेको हुन्छ होइन, के हुन्छ अनि आएर दिन्छु।
2 6 2।
भेदा भएपछि
ल ल ल एउटा सज्जनको जाओस् त, हामीले नसुनेको गीत।
गाना सजन राज भइदिएको ल त सफा गरौँ न, छत सफा गरौँ न।
वा अब यो राखेको चाहिँ भएन, बरु यहाँ हिँड्न कस्तो सजिलो हुन्थ्यो।
यो बस्ने ठाउँै भएन के, यो धेरै भयो कि यहाँ।
त्यो बिस्तारै बिस्तारै सफा हुँदैछ त, उ त्यहाँको झाँगै काटिदिएँ।
हिँड्ने त छतमा ठाउँै छैन। जाँदैन गमलै हटाउनु पर्छ नि, यत्रो धेरै
गमला के गमला
बिस्तारै हटाउने नि त,
गमला बिचमा कहाँ राख्नु।
ठुल्ठुलो ठुल्ठुलो यो ठुल्ठुलो ठुल्ठुलो राख्ने।
एकैचोटि हुन्छ कि क्या सबै चिज? चिताएको बिताए नभन न।
अनि यो
अहिले चाहिँ मजाको शीतल हावा आउनु थाल्यो।
के गर्छ?
अब फिफी सेन्टो किन्न जाने अरे, धेरै गर्मी भएर बजार।
सेन्डो।
सेन्टो लाएर बस्ने जस्तै गर्मी भइसक्यो नि त, ओभर गर्मी छ। अब वाटरमेलन खाएर सुत्न आँटेको अरे नानी।
हाई कान्छी, कान्छी हाई
अब झन्डै मोबाइल झऱ्यो, के गर्यो कान्छा?
हाई। होइन गर्मी कतिको छ
ओभरै।
र? यहाँ पनि त्यस्तै छ, भर्खर हावा चल्न थाल्यो अलिक।
तर बाहिर हावा पनि चलाएको छैन।
किन क्यामेरामा कालो देखियो?
गर्मी छ,
अनि भोलि आउने होइन?
भाटभटेनी जाने एसी खान भनेको।
अँ, भोलि आउँछु।
हामी त भाटभाटे नि एसी खान जानु आँटेको। के हो त्यो त?
छ्या नपाद्नु हौ, कस्तो पादेको छ्या बद्दुई है।
पादेको।
कराएको कि
ए, म त पादेर पो त्यस्तो गरेको।
म पनि तर्सेँ कि
गर्छ
चुइक्क कराएँ कि। भाइ अर्को पनि ल्याउनु पर्छ, ले त एउटा।
ल दिदी चाहिँ यहाँ
ल दुईटाले
पलेटी कसेर यहाँ
लाइट बालेको
कसे म पख्न, भाइले लिएर आउँछ एउटा है।
हावा मजाले चलिरहेको छ छतमा। अब आज यहीँ सुत्ने अरे दिदीको होइन।
हो त नि, यहीँ सुत्छु।
ठाउँ भनेको यति नै छ, सुत्ने नि हुन्थेन।
ल
त्यसो गर्नु छ,
कति आनन्द भयो होला है।
आहा आहा,
चटपटे खाइहाल्छ, सुतिछु।
Okay, good night, sweet dream.
Good night.